किशोरीमाथि बलात्कार भएको घटनाको पोस्टमार्टम रिपोर्टमा अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको खुलेको छ। शनिबार फागुन 23 गते वीरेन्द्रनगर नगरपालिका 4 स्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीय किशोरी अचेत अवस्थामा फेला परेकी थिइन्। कर्णाली प्रादेशिक अस्पताल पुर्याइएकोमा उनलाई चिकित्सकले मृत घोषणा गरिदिएको थियो। सोही अस्पतालमा पोस्टमार्टम भएको र रिपोर्टले बालिकाको यौनाङ्गमा चोट देखाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहन जङ थापाले जानकारी दिए। उनका अनुसार बलात्कारपछि लागेको चोटका कारण अत्याधिक रक्तस्राव भई बालिकाको मृत्यु भएको रिपोर्टले देखाएको छ। पोस्टमार्टमका लागि कर्णाली अस्पतालमा बाँके स्थित भेरी अस्पतालबाट फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यलाई बोलाइएको थियो। उनीसहित संलग्न चिकित्सकको टोलीले गरेको पोस्टमार्टम रिपोर्ट बुधबार प्रहरीलाई दिएको थियो। पोस्टमार्टम रिपोर्टमा बालिकाको संवेदनशील अङ्गमा चोट लागेकाले अत्याधिक रक्तस्राव भएको र त्यसकारण मृत्यु भएको उल्लेख छ, डीएसपी बुढ थापाले भने।